विद्या आर्जन गर्न सफल हुनुभयो। माता सरस्वतीको कृपा दृष्टि यहाँहरूमा सधैँ बनिरहोस्, सङ्घको तर्फबाट कामना।
जति पनि हाम्रा ज्येष्ठ नागरिक हामीले सम्मान गरिएको छ, उहाँहरूका वर्षमान यस प्रकार छ। हर्कबहादुर बुढाथोकी 93 वर्ष, चन्द्रबहादुर बुढाथोकी 92 वर्ष, मधुमाया बुढाथोकी 97 वर्ष।
उहाँ नजानु अरे, यहीँ बस्नु अरे आमाले भन्नुभयो।
अब धेरै ठाउँमा देखिन्छ, हाम्रै आश्रमको कुरा गर्छु म। हामी भागवत पुराण भनेपछि हामी सप्ताह 10 दिनसम्म हामी सबै बिर्सिन्छौँ, त्यो चलन छ। विशेष गरी महिला मातृगण त भन्नै पर्दैन, र गर्नुपर्छ, धर्म कर्म नि गर्नुपर्छ। तर लाखौँ लाखौँ हामी पैसा खर्च गरेका छौँ त्यसमा। तर त्यसको केही एकांश पैसा जति यी छात्र छात्राको लागि हामीले खर्च गर्ने हो भने धेरै हामी आग बढ्नेछौँ भन्ने मलाई लाग्छ। किनभने भागवत पुराण सकिए पछाडि हामीले त्यसबाट 10-20 जना मान्छेले अलिकति संस्कार भएको देख्न पायौँ त हामीलाई खुसी लाग्ने थियो। तर लाखौँ लाखौँ पैसा खर्च गरेर पछाडि पनि हामी त्यो देख्न पाउँदैनौँ। जति दिन भागवत लाग्छ त्यति दिन सब ठिक छ, भागवत सक्यो सब कुछ सक्यो, यो खालको हामीले देख्न पाएका छौँ। सुन्न नराम्रो लाग्छ, तर वास्तव कुराहरू यो मैले राखेको हो। र अब धेरै भन्दिनँ, छोटै भन्नु भन्नु भन्दै जाँदा धेरै कुराहरू आउँछन्। र तपाईँहरूलाई मैले दुई तिनवटा सुझावहरू दिएँ, यी सुझावहरूलाई तपाईँले चिन्ता गर्नुहोला, राम्रो लागे त्यसलाई कार्यमा परिणत गर्नुहोला। र आज जे नहोस्, यो धरतीमा पवन एउटा धरतीमा आएर तपाईँहरूसँग यसरी सम्मुखमा मुखामुखी भएर दुई कुरा राख्न दिएकोमा यहाँको उद्योक्तागणलाई म कृतज्ञता ज्ञापन गर्दै मेरो भनाइ यही नै समाप्त गरेँ। जय गोर्खा।
यस्तो खालको कार्यहरू हामी पनि चाहन्छौँ, असममा पनि हामी गरौँ र त्यही भावना राखेर यहाँ आउने माने मौका परेको थिएन। आज जुन सुजोग हामीले भेट्यौँ र हामी फेरि असममा गएर यस्तो खालको बुढाथोकी बन्धुहरूलाई एकत्रित पार्ने हामी सक्छौँ कि हामी प्रयास गर्नेछौँ। र हजुरहरूले जुन मौका दिनुभयो त्यसको लागि अब फेरि पनि जम्मैलाई धन्यवाद टक्राउँदै मैले राख्नुपर्ने दुई कुरा यही समापन गर्न चाहन्छु। जय गोर्खा, धन्यवाद।